नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठ। समाजमा रहेको विकृति र विसङ्गतलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। कतै तपाईँहरू आफ्नो पैसा बैंकमा छ भनेर ढुक्क त हुनुभएको छैन, तर यो गल्ती पनि हुनसक्छ, किनभने केही दिन अगाडि मात्र महानगरीय प्रहरी परिसरको टोलीले एउटा त्यस्तै समूहलाई पक्राउ गरेको छ, जसले कसैको पनि नक्कली हस्ताक्षर गरेर अर्काको रकम निकाल्न सफल भएको थियो। अब पालो छ यही विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट। काठमाडौँ प्रहरीले अरूको हस्ताक्षर नक्कली गरी लाखौं रुपियाँ निकाल्ने 6 जना गिरोहलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार यही मङ्सिर 8 गते राति समय 8 बजे जनता बैंकका खातावाला गोपाल मान राजवाहकले आफ्नो खाताबाट पटक पटक गरी 3वटा चेकबाट 19,79,000 रुपियाँ निकालेको मोबाइल मेसेज आएको जानकारी पाएपछि झस्केका थिए। तर आफूले कुनै पनि चेक कसैलाई नदिएको र आफूले पनि रकम ननिकाली बैंकबाट यत्रो रकम निकालेको मेसेज आएपछि राजवाहक पहिला महानगरीय प्रहरी वृत्त महाराजगञ्ज पुगेको बताउँछन्। आउनुहोस् एकैछिन पीडित गोपाल राजवाहकसँग भण्डाफोर ब्युरोले गरेको टेलिफोन वार्ता सुनौ।
हेलो।
हजुर गोपालजी, म इमेज टेलिभिजनबाट बोलेको।
हजुर। हजुर।
एकैछिन भेट्न सकिन्छ हामी?
हजुर।
एकैछिन भेटेर कुरा गर्न सकिन्छ?
जुन यो हिजो अस्ति दिएको थियो न्युजहरूमा त्यही नै हो स्टोरी भन्नु, अरू केही पनि छैन।
हजुर। अनि तपाईँको त्यो अर्को त्यो 10 लाख निकालेको पनि तपाईँकै हो, मुक्तिनाथ विकास ब्याङ्कबाट?
सबै मेरै हो।
त्यहाँ कसरी पुगे फेरि तिनीहरू
खै अब कसरी पुग्यो थाहै छैन त्यो त, अब ब्याङ्कै मान्छे जान्दा हुने, मेरो चेक हरायो भनेर चेक दिनेहरू जान्दा हुन्थ्यो अब।
है?
हजुर।
तपाईँको चेक हराएको कि उनीहरूले फेरि त्यहाँबाट तपाईँको हरायो भनेर निवेदन दिएर निकालेपछि उता पनि?
मेरो त चेक मैसँग छ होइन, अब उनीहरूले चाहिँ हरायो भनेर निवेदन हालेर निकालेर रहेछ।
ए, अनि जनता विकास ब्याङ्कमा, जनता ब्याङ्कमा पनि त्यही भयो हो?
जनता ब्याङ्कमा पनि त्यही भएको हो।
मतलब तपाईँको चेक हराएको होइन, उनीहरूले त्यहीँबाट निकाल्यो।
हजुर हजुर।
त्यही त त्यहाँ। अनि तपाईँको त्यो पटक पटक गरेर आएको निकालेको हो र त्यो पैसा, त्यो 19,79,000
हजुर।
कि एकै एउटै चेकबाट?
एउटै चेकबाट तिनवटा चेक काटेर रहेछन्।
ए, अनि तपाईँले कसरी थाहा पाउनुभयो त त्यो? अनि
अब मैले त्यो म्यासेज आएपछि थाहा पाएको हो।
मेसेज आएपछि थाहा पाउनु हो उनीहरूले? अनि तपाईँलाई त्यो मेसेज के सुरुमा मेसेज आउला भनेर अफ गर्नु भनेको थियो मोबाइल?
मेरो नम्बर दुईजनाले चलाइरहेको छ, तपाईँलाई भोलि अप्ठ्यारो पर्नु सक्छ। अनिखेर एकछिन अब हामी यो मान्छेहरूको ठेगाना यो कहाँबाट बोलिरहेको रहेछ के रहेछ, तपाईँको आधा घन्टा स्विच अफ गरिदिनुहोस् भने त्यति मात्रै हो। अनि स्विच अफ गरिदिएँ, अनिखेर फोन आउँदै आएन।
हजुर
अनि बेलुका एकैताल अब अनिखेर फोन नआएपछि अनिखेर एकैताल अनि हामी चक्रपथ चौकीमा पुग्यौँ।
हजुर
चक्रपथ चौकीमा पुगेपछि अब यस्तो यस्तो भयो सर भन्दाखेरि अनिखेर तपाईँको नाउँमा भएको नम्बर अफ नगर्नुहोस् खोल्नुहोस् भन्नुभयो।
हजुर।
अनि खोलेपछि त तिनवटा म्यासेज आयो क्या।
ए
अनि तिनवटा म्यासेज आएपछि अनिखेर किन यस्तो भयो त, आफ्नो चेक त आफूसँग छ, अनि किन यसरी आयो भनेर अनिखेर साथीभाइहरूलाई, अब मलाई त त्यति पढ्न आउँदैन होइन, अनि साथीभाइहरूलाई बोलाएँ।
हजुर।
अनिखेर साथीभाइहरूलाई ल न यस्तो भएछ के हो गरौँ न भनेपछि अनिखेर सबैतिर फोन गरेर गर्दाखेरि चाहिँ अनिखेर अनि अब यस्तो यस्तो भएर पो अनिखेर निकालेको छ नि। भोलिपल्ट ब्याङ्कमा गएर अनि यस स्टेटमेन्टहरू हेर्दाखेरि अब त्यो पैसा झिक्ने मान्छेहरू आएको हेर्दाखेरि त यस्तो यस्तो गरेर रहेछ भन्ने थाहा भयो।
ए, अनि पुलिसले कहिले थाहा पायो त्यो कुरा?
पुलिसले त्यही दिन बेलुकै थाहा पायो हो, आइतबार बेलुकै।
ए, आइतबार बेलुका निकालेको दिनमै थाहा पायो?
निकालेको दिनमै हामीले सबैतिर अब साथीभाइहरूलाई भनेर यताउता कल गर्न लाउने कि थाहा पाइयो।
ए, अनि बैंक त राति त बन्द हुन्थ्यो त।
ब्याङ्क राति भोलिपल्ट हामी 9 बजे गएको हो नि त।
भोलिपल्ट बिहान गएर 9 बजे गएर तपाईँले स्टेटमेन्ट हेर्नुभयो, त्यसपछि थाहा पाउनुभयो।
हजुर हजुर। हजुर।
अनि तपाईँको पैसा सबै रिकभर भयो त अहिले?
अब हुन्छ तपाईँहरू नआत्तिनुहोस् भनेको छ, अब हुन्छ नि, अब त्यो त अब उहाँहरूले अब गर्ने हो, अब हामीले गर्ने होइन।
हजुर।
अब हामी त अब यस्तो अब सोझो मान्छे, यस्तो उता थाहा पनि छैन, अब हाम्रो पैसा उठ्नु पर्यो त्यति मात्रै हो।
तपाईँको 18,50,000 चाहिँ बरामद भएको छ होइन त?
त्यही भनेको छ। अब हामीले उता ब्याङ्कसँग बुझेको पनि छैन, केही पनि छैन, अनि त्यति मात्रै हो थाहा भएको चाहिँ।
हजुर। ए अब 10 लाख फेरि थप निस्क्यो तपाईँको यता मुक्तिनाथ विकास ब्याङ्कबाट। त्यो तपाईँको पैसा होइन, त्यो मुक्तिनाथ ब्याङ्कबाट निकालेको चाहिँ 10 लाख?
ए उनीहरूले ट्रान्सपोर्ट गरेर कहाँ कहाँबाट निकाल्यो त्यो चाहिँ थाहा भएन सर मलाई।
ए तपाईँकै पैसा हो नि त्यो त?
मेरै पैसा हो नि सर त्यो त।
अनि त्यो पैसा चाहिँ अब बरामद हुन सकेन।
बरामद त अब त्यो अब खै अब त्यो ब्याङ्कले जान्दा होला, अब त्यो उनीहरूले गर्ने हो, उनीहरूले जान्दछन् त्यो अब।
हस् हस्, धन्यवाद। ल हस्।
सूचना पाए लगतै महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक होवेन्द्र बोगटीको नेतृत्वमा टोली परिचालन गरिएको थियो। विशेष टोलीले सम्बन्धित बैंक तथा राष्ट्र बैंकका उच्च पदाधिकारीसँग छलफल गरी पीडितको खाता तत्काल चेक जाँच गर्दा अन्य व्यक्तिले नयाँ चेकबुक निकालेर नयाँ चेकबाट पैसा निकाल्न सफल भएको देखियो। परिसरबाट खटिएको टोली निष्कर्षमा पुगेको महानगरीय प्रहरी परिसरका प्रवक्ता होवेन्द्र बोगटी हामी कसैलाई फसाउने नियतले हचुवाको भरमा काम गर्दैनौँ, प्रमाणमुखी अनुसन्धान हुने बताउनुभयो।
कसैलाई पनि पक्राउ गर्दाखेरि अथवा सबै कुराहरू गर्दाखेरि इभिडेन्स बेसमा प्रमाणमुखी भएर मात्रै हामीले कामहरू गर्छौँ। तसर्थ त्यतिकै हचुवाको भरमा हामीले कसैलाई पनि इन्टेन्सनको भरमा फसाउने नियतले हामीले कसैलाई पनि चाहिँ कारवाही गर्दैन अथवा चाहिँ पक्राउ गर्ने त्यस्तो कामहरू हामीबाट हुँदैन। प्रमाणमुखी अनुसन्धान हुन्छ। त्यही हिसाबले हामीले अनुसन्धानलाई अगाडि बढाएका छौँ। पक्कै पनि यो चाहिँ हजारौँ मान्छेहरूको नागरिकता पक्राउको फोटोकपी फोटोहरू आउनु भनेको गम्भीर चुनौतीको कुराहरू यो ब्याङ्कलाई पनि एउटा चाहिँ अपर्च्युनिटी तथा थ्रेट दुइटै हो ब्याङ्कलाई पनि। किन भन्दा आफूभित्र भएका विकृतिहरू बाहिर आयो, भण्डाफोर भयो, देखियो, चाहिँ सम्भावित दुर्घटनाहरू टर्यो, त्यसले गर्दाखेरि ब्याङ्कलाई पनि एउटा राम्रो चाहिँ अनुसन्धान अथवा आफू करेक्सन हुने राम्रो अवसर हो।
प्रहरीले खोज तलास गर्ने क्रममा गत मङ्सिर 9 गते सोमबार पीडित राजबाहकको खाताबाट पैसा निकाल्न पुनः चेक बोकी एकजना व्यक्ति जनता बैंक न्यू रोड शाखामा आएको सूचना प्राप्त हुन साथ निजलाई तत्काल नियन्त्रणमा लिई थप अनुसन्धान गर्ने क्रममा थप 5 जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको महानगरीय प्रहरी परिसरका प्रमुख उत्तम सुवेदीले जानकारी गराउनुभयो। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका वडा नम्बर 3 घर भई जिल्ला काठमाडौँ महानगरपालिका 13 कालीमाटी बस्ने वर्ष 19 का सुभाष श्रेष्ठ, काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका वडा नम्बर घर भई जिल्ला काठमाडौँ कालीमाटी बस्ने 19 वर्षका कुमार तामाङ, काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका वडा नम्बर 3 घर भई काठमाडौँ 13 कालीमाटी बस्ने वर्ष 21 को अञ्जन बराल, बागलुङको गलकोट नगरपालिका वडा नम्बर 3 घर भई जिल्ला काठमाडौँ नगरपालिका वडा नम्बर 10 बुद्धनगर बस्ने वर्ष 25 को सुमन पौडेल, सिन्धु पाल्चोक झ्यामिरे गाविस वडा नम्बर 3-9 घर भई हाल जिल्ला काठमाडौँ 32 वडा नम्बर सुविधा नगर बस्ने वर्ष 30 को गोविन्द घिमिरे रहेका छन्। प्रहरीका अनुसार यी व्यक्तिहरूलाई सोही दिन विभिन्न स्थानबाट 18,50,000 नगद, विभिन्न बैंकहरूका ठूलो परिमाणमा चेकबुक, खाता खोल्न तयार रहेका फर्महरू, एनआइसी एसिया बैंकको भिसा कार्ड, विभिन्न व्यक्तिहरूको नागरिकताको फोटोकपी, प्रयोग भएका हस्ताक्षरका नक्कलहरू बरामद गरिएको छ। अनुसन्धानका क्रममा प्रहरीले मुक्तिनाथ बैंकबाट पनि गोपाल राजबाहकै थप 10 लाख रुपियाँ निकालेको फेला पारेको थियो। पछिल्लो समय अन्य अपराधभन्दा आर्थिक अपराध बढेको प्रवक्ता बोगटीको भनाइ छ।
अहिले पछिल्लो अवस्थामा एउटा ग्लोबल ट्रेन्ड पनि चाहिँ त्यो हिसाबले अगाडि बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा हामीले क्राइमको रेकर्डहरू हेर्ने हो भने पनि यो आर्थिक अपराध, इकोनोमिक क्राइम भन्छौँ हामी, आर्थिक अपराधको घटनाहरू अत्याधिक मात्रामा तीव्र गतिमा यो बढिरहेको अवस्थाहरू छ। जस्तै विगतमा पनि हामीले सुरुमा एक वर्ष पहिला नै हामीले एउटा इन्डियनहरूको गिरोहलाई पक्राउ गरेका थियौँ, जसले पिओएस मेसिन मार्फत विभिन्न देशको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ब्याङ्कहरूबाट नेपालमा बसेर पैसा ह्याकिङ गरेर पैसा ड्र गर्ने एउटा गिरोह हामीले पक्राउ गरेका थियौँ भने त्यसको लगत्तै हामीले फेरि नेटवर्किङ बिजनेस गर्ने, आर्थिक अपराध गर्ने, ठगी गर्ने को 18-19 जना चाहिँ इन्डियनहरूको ग्रुप र केही नेपालीहरूलाई समेत हामीले पक्राउ गरेर अनुसन्धानको दायरामा ल्यायौँ, चाहिँ अदालतमा बुझायौँ। त्यसको लगत्तै फेरि केही समय पछाडि हामीले एउटा ठुलो परिणाममा चाहिँ पैसासहित लगभग 2 करोड राउन्ड पैसासहित चाइनिजहरूको ठुलो ह्याकिङ गर्ने गिरोह ह्याकिङ गर्दा गर्दै हामीले पक्राउ गर्न सफल भयौँ काठमाडौँ परिसरले। तिनीहरूलाई पनि अनुसन्धान कम्प्लिट गरेर अदालतमा बुझाएको अवस्था छ। उनीहरू पनि अहिले पूर्वपक्षमा छन्। यसले एउटा चाहिँ ठुलो चाहिँ क्षति हुनबाट हाम्रो लगभग 7वटा ब्याङ्कहरू को चाहिँ अरबौँ पैसा क्षति हुनबाट रोकिएको पनि थियो यो चाइनिजहरूको ह्याकिङ ग्रुपबाट। भने त्यसको लगत्तै अपराध महाशाखाको सहयोगमा एउटा चाहिँ यो कृषि विकास ब्याङ्कको ह्याकिङको चाहिँ प्रकरण पनि हामीले चाहिँ समाधान गरेका अवस्था हो। त्यो लगत्तै फेरि अर्को यो महत्त्वपूर्ण काम भएको छ।
अनुसन्धानका क्रममा अभियुक्तहरूलाई बैंकमा खाता रहेका विभिन्न व्यक्तिहरूको चेकमा रहेको हस्ताक्षर चोरी, सोही व्यक्तिको नाममा चेक हराएको निवेदन समेत दिई नयाँ चेकबुक निकाल्ने र हस्ताक्षर मिलाई लाखौं पैसा निकाल्न सफल भएका थिए। उनीहरूले कैयौं व्यक्तिहरूको नाममा रहेको खाताको सयौं थान सक्कली चेक समेत लिन सफल भएको देखिएको, साथै सो खातावालाहरूको सक्कली भिसा कार्ड समेत बनाई प्रयोगमा ल्याएको देखिएकोले सम्बन्धित बैंकका कर्मचारीहरूको समेत मिलोमतो तथा लापरवाही समेत देखिएको हुँदा सो सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान भइरहेको र निजहरूको हालसम्म कति रकम निकाल्न सफल भए सो सम्बन्धमा समेत सम्बन्धित बैंकहरूसँग बुझ्ने तथा अनुसन्धान गर्ने काम भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। यस घटनामा संलग्न जो कोही भए पनि अनुसन्धानको दायरामा ल्याएर कानुनी कठघरामा उभ्याउन काठमाडौँ प्रहरी परिसर पछि नहट्ने प्रवक्ता बोगटी बताउनुहुन्छ।
यसमा संलग्न जो कोही भए पनि संलग्न मान्छेहरूलाई चाहिँ हामी अनुसन्धानको दायरामा ल्याउँछौँ र कानुनी कठघरामा उभ्याउँछौँ। यसलाई चाहिँ एकदम कन्क्लुजनमा दिनको लागि काठमाडौँ प्रहरी परिसर पछाडि हट्दैन र थप कुराहरू चाहिँ हामीले सम्बन्धित ब्याङ्कहरूमा परामर्श गरेका छौँ। ब्याङ्कहरू सबैले हामीलाई सहयोग गर्नुभएको छ। राष्ट्र ब्याङ्कबाट पनि हामीले पर्याप्त सहयोग पाएका छौँ र सम्बन्धित ब्याङ्कहरूबाट पनि पर्याप्त सहयोग पाएका छौँ। त्यसले गर्दाखेरि अनुसन्धानको प्रक्रिया स्मुथली अगाडि बढिरहेको छ। केही दिनभित्रमा थप रिजल्टहरू आउँछ।
प्रहरीका अनुसार पक्राउ परेका व्यक्तिहरूले Janata bank, Jyoti Bikas bank, Everest bank, Machhapuchhre bank, Muktinath Bikas bank, NIC Asia bank सहित झन्डै एक दर्जन बैंकहरूको नामबाट जारी भएको विभिन्न व्यक्तिहरूको चेक समेत बरामद भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका सबै अभियुक्तहरूलाई प्रहरी परिसर काठमाडौँमा राखी बैंकिङ कसुर सम्बन्धी दिन 7 को सम्मानित अदालतबाट म्याद थपी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अब पालो छ कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि पुनः अर्को रिपोर्ट लिएर उपस्थित हुने नै छु। ब्रेकपछि पुनः स्वागत छ। अब पालो अर्को रिपोर्टको। काठमाडौँ अहिले लागु पदार्थ ओसार पसारको ट्रान्जिट पोइन्ट बनेको छ। लागूऔसध नियन्त्रण ब्युरोले दिएको तथ्याङ्कमा पनि यही नै देखाउँछ। केही वर्ष अगाडिभन्दा अहिलेको वर्षमा लागु पदार्थ ओसार पसार र बिक्री वितरण निकै बढेको देखिएको छ। अब पालो छ यसै विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो अर्को रिपोर्ट। मुलुकभर लागूऔसध ओसार पसारका मुद्दामा वृद्धि भएको छ। प्रहरीले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2072-73 मा 1974, 2073 र 74मा 2467, 2074 र 75को तुलनामा आर्थिक वर्ष 2075-76 लागु औषधका मुद्दामा वृद्धि भएको हो। आर्थिक वर्ष 2074 र 75मा 3088 मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2075-76मा 3703 मुद्दा दर्ता भएका छन्। खुला सिमानाका कारण तराई क्षेत्रबाट लागूऔसध धेरै ओसार पसार हुने गरेको लागूऔसध नियन्त्रण ब्युरोका प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्यालको भनाइ छ।
अब यो भित्रिने क्रम खास गरी यो कोकिन जुन हामी व्हाइट सुगर र ब्राउन सुगर भन्छौँ, ब्राउन सुगर धेरैजसो इन्डियाबाट आउने हो, कोकिन ल्याटिन अमेरिकन कन्ट्रीबाट आउने हो। अस्ति भर्खर हामीले चाहिँ लगभग 2.5 केजी जति कोकिन चाहिँ सिजर गऱ्यौँ। ब्राउन सुगर हो आउने र टिटीहरू जुन हामी इन्जेक्सनहरू भन्छौँ र ट्याब्लेट्सहरू, अब किनभने अब पोरस छ बोर्डर, हाम्रो बोर्डर ओपन भएको हिसाबले पनि चाहिँ नि तिनले चाहिँ फ्रिक्वेन्टली चाहिँ नि एक्सेस चाहिँ नि इजी छ यहाँ।
त्यसको लागि हाम्रो सेटेलाइट युनिटले अहिले एकदम दिनरात अहोरात्र भनेर भनौँ नि काम चाहिँ नि गरिरहेछन्। सिजर त्यहाँ पनि म्याक्सिमम् भइरहेछ।
आजभोलि कोकिन र फार्मास्युटिकल्स लागूऔसध भित्रिने क्रम बढ्दै गएको लागूऔसध नियन्त्रण ब्युरोको तथ्याङ्कले देखाएको लागूऔसध नियन्त्रण ब्युरोका प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्याल बताउनुहुन्छ।
इन्जेक्सनहरू आउने, ट्याब्लेट्सहरू आउने भनेको किन सस्तो, इजी एक्सेस, इजिली एभाइलेबल त्यो छ। अब कोकिन, अब white sugar it's very costly. Journal एउटा सानो जुन सेवनकर्ताहरूले चाहिँ नि त्यो it's very expensive, त्यो चाहिँ नि बियर गर्न सक्दैनन्, त्यो कारणले चाहिँ नि हो त्यो आउने अनि युजर्सहरू बेसी हुने हो कारण त्यो हो। फेरि मैले अघि पनि भने नि बोर्डर ओपन छ र त्यसको चाहिँ नि जुन एन्ट्री र एक्जिट पोइन्टहरू विभिन्न छन्। जुन ठाउँमा पुलिस स्टेसन छ, जहाँ रेगुलर चेकअप हुन्छ, जहाँ हाम्रो चाहिँ नि डग स्निफिङ हुन्छ, त्यहाँबाट आउने it's rare. त्यो आउने भनेको त्यो गेटभन्दा पनि भित्र आएपछि हाम्रो चाहिँ नि स्पेसल अपरेसन जुन त्यहाँको सेटेलाइट युनिटले चलाउँछन् त्यसबाट हो हामीले राख्ने हो। त्यसको लागि हामी चाहिँ नि पारी पनि कोअर्डिनेट गरिरहेको हुन्छौँ। खास गरी अहिलेको टाइममा आएर वीरगन्ज र मलाई लाग्छ नेपालगञ्जले राम्रो सिजर र चाहिँ नि एरेस्ट चाहिँ नि गरेको
लागूऔसध कारोबारीहरूले लागूऔसध ओसार पसारमा महिलादेखि स्कुले बालबालिकालाई प्रयोग गरेको प्रहरी उपरीक्षक बस्याल बताउनुहुन्छ।
छ। यो ट्रेन्ड चाहिँ नि छ, बच्चाहरूको साथमा बोकाउने, अब केटाहरूले चाहिँ नि आफ्नो परिवारले युज गर्ने भन्ने छ। कारण के भएपछि एउटा मान्छेको ह्युमन नेचर जुन छ नि, यो सानो बच्चा छ ठिकै छ होला भन्ने हुन्छ नि। यो आएपछि हामी चाहिँ नि यो विषयमा पनि कडी कडाउ चाहिँ नि गरेका छौँ अहिले। महिलाहरू भनौँ नि रेगुलर ओहोरदोहोर गर्ने मान्छेसँग कुनै महिला ओहोरदोहोर गरिरहेछ भने बकाइदा चाहिँ नि चेक पोइन्टमा चेक चाहिँ नि हुन्छ। त्यो भनौँ नि हाम्रो सेटेलाइट युनिट जहाँ जहाँ नेपालगञ्ज, भैरवा, वीरगञ्ज, महेन्द्रनगर, कैलाली त्यो चाहिँ नि चेक पोइन्ट हुन्छ। त्यस्तो भयावह स्थिति, एकदम alarming situation is still not there. महिलाहरू युज चाहिँ नि हुन्छन्, त्यो चाहिँ नि छ, it's 100% sure. अब फेरि यसमा खास गरी अब अहिलेको टाइममा युजभन्दा पनि अहिले सेवन गर्दा महिलाहरू पनि छन् कि गाँजा इजिली एभाइलेबल छ, तपाईँ जहाँ जानु गाँजा। अब फेरि हाम्रो प्रकृति देशको देनै त्यस्तो, प्रकृति त्यस्तो छ, के अरे हाम्रो त्यो माटोको बनावट त्यस्तो छ भनौँ नि, त्यो उर्वरा त्यस्तो छ कि त्यहाँ भइहाल्ने। अब त्यो सानो भयो भने त्यो घोटेपछि अनि भइहाल्छ, त्यो युज गरिहाल्छन्। त्यसको लागि अब खास गरी अब प्रपर गार्जियनसिप नभइकन it will be very tough to control. यसले डिक्लाइन भन्दा पनि यसले सस्टेन गरेर लग्यो भने that will be the achievement मलाई लाग्छ। त्यसमा
लागूऔसध सेवनले व्यक्ति, घर परिवार, समाजलाई मात्र नभएर सिङ्गो देशलाई नै असर गर्ने भएकोले नेपाल प्रहरीले बढ्दो लागूऔसध दुर्व्यसनी तथा ओसार पसारलाई कम गर्न लागूऔसध नियन्त्रण ब्युरोको स्थापना गरी काम गर्दै आइरहेको र यसमा हरेक घरका अभिभावकहरू आफ्नो सन्तानप्रति निगरानी बढाउन आवश्यक भएको प्रहरी उपरीक्षक बस्याल बताउनुहुन्छ।
मैले गार्जियन्सहरूले के सजेस्ट गर्नुहुन्छ, बच्चाले एकैचोटि आएर इन्जेक्सन कहिले लिँदैन, उसले सेवन गर्न सुरु गर्छ गाँजाबाट, 100मा 95% त्यो हो, अथवा ट्याब्लेटबाट। गार्जियन्सले यति मात्रै गरिदिनु पऱ्यो, स्कुलमा गएर बुझिदिनु पऱ्यो। स्कुल 7 बजे लाग्छ भने बिहान उसले चाहिँ नि 6:30 बजे छोड्नु पऱ्यो, अथवा डिस्टेन्स कति छ, टाइम कति लाग्छ त्यही हिसाबले छोड्न। बेला बेलामा at least once in a week cross check आफ्नो बच्चाले गर्नु पऱ्यो। बच्चा एकान्तमा बस्न लाग्यो, बच्चा रिसाउन थाल्यो, बच्चाले चाहिँ नि बोल्नु कम गरिदियो, बच्चा अलि केही कुरा सोध्यो भने झिर्केर जवाब दिने भएपछि अनि के बुझ्यो हुन्छ भने यसले चाहिँ नि केही न केही सेवन गर्न चाहिँ नि सुरु गरेछ भन्ने चाहिँ नि बुझ्यो हुन्छ। त्यो कुरा भएपछि विभिन्न यहाँ चाहिँ नि हामी कहीँ नेपाल पुलिसले चलाएका आश्रय सेन्टरहरू छन् र डक्टरहरूसँग चाहिँ नि सजेस्ट गर्ने, अब सजेसन लिने उनीहरूसँग त्यो मलाई लाग्छ गार्जियनसिप it's most necessary. र स्कुल्सहरूमा अवेरनेस प्रोग्रामहरू हुन त यहाँ चलिरहेछ, नचलाए त होइन, अवेरनेस प्रोग्रामहरू यो अहिले पुलिस पब्लिक पार्टनरसिपको जुन हाम्रो अहिले थिम अनुसार चलेकै छ र त्यसले राम्रो रिजल्ट पनि दिएछ। यसमा चाहिँ गार्जियन्सले ठुलो भाइटल रोल प्ले नगरिकन it's very tough. र के हुन्छ भने बच्चा जाने भनेको he will त्यो addiction he will continue for next 15 to 20 years. त्यो 15-20 वर्षसम्म त्यसको फ्यामिलीको सबैजनाले चाहिँ नि जुन चाहिँ नि पीडा र दुःख हुन्छ त्यो सुरुमै आमा बाउले चाहिँ नि हेरेर अब बच्चा चाहिँ नि 10, 11, 12 पुगेपछि चाहिँ नि त्यो चाहिँ नि त हुन त अब कहिलेकाहीँ हामी त यहाँ पक्राउ गर्ने बेला त 7, 8, 9 क्लासका बच्चाहरू हेर्छौँ, आउँछन्, खान्छन् भन्छन्। अब कसले सिकाइदियो, त्यो सिकाउने मान्छे पनि हामीले ल्यायौँ, स्टेपिङ गरेर समाइरहेछौँ, नसमाए पनि होइन। तर जबसम्म गार्जियन्सले प्रपर रोल प्ले गर्दैनन्, त्यो पुलिसले मात्रै गरेर it's very tough.
Vikram Samvat 2069 सालमा स्थापना भएको ब्युरोले हालसम्म 99 विदेशी सहित 4898 व्यक्तिलाई पक्राउ गरेर मुद्दा चलाएको ब्युरोले जानकारी दिए।
अब विगत 3 वर्षमा अब लगभग लगभग हाम्रो 4,500 जति कारोबारीहरू चाहिँ पक्राउ भए। अनि अब जति पक्राउ भए त्यसले त मुद्दा चल्ने भयो नि। मैले अघि भने नि ट्रेन्ड चाहिँ नि बढेकै हो, तर पक्राउ पनि बढेको हो। त्यसले गर्दा अब पुलिसले हामी चाहिँ एक्टिभली अहिलेको टाइममा लास्ट 5-10 वर्षदेखि नार्कोटिक्स कन्ट्रोल ब्युरो एक्टिभली चाहिँ नि यसमा लागिरहेछ। सिजर पनि राम्रो छ हाम्रो। फेरि नेपाल मात्रै होइन कि अरू एजेन्सिजहरूसँग पनि चाहिँ नि हाम्रो we have got very proper coordination सबैसँग भनौँ नि। यो चाहिँ नि अब केही चाहिँ नि अझै इक्विप्ड हुन जरुरी जस्तो मान्छु अहिलेको ट्रेन्ड। मैले यहाँ आएर म पनि अहिले हालसाल आएको हुँ। अहिलेको ट्रेन्डमा नेपाल पुलिस खास गरी नार्कोटिक कन्ट्रोल ब्युरो चाहिँ नि अझै इक्विप्ड हुन चाहिँ जरुरी छ।
नेपालमा वार्षिक 11% दरले लागूऔसध प्रयोगकर्ताको दर बढेको भन्दै यसलाई न्यूनीकरण गर्न गृह मन्त्रालयले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। लागूऔसध नियन्त्रण ब्युरोले पक्राउ परेका कारोबारीहरूमाथि लागूऔसध ऐन 2033 अनुसार मुद्दा चलाउँदै आएको छ। कार्यक्रम भण्डाफोर.com तपाईहरुलाई कस्तो लाग्छ? प्रतिक्रियाको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandaphor@gmail.com। कार्यक्रम भण्डाफोर.com आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।